म अहिले सुर्खेतको बराहताल गाउँपालिकामा छु। मसिनाको प्रतीक्षालयमा चाहिँ एकजना दिदीसँग कुराकानी गर्दैछु। आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
अनि यो हजुरको दुईटा खुट्टा पनि रहेनछ, यो जन्मजात हो कि?
यो सानैमा जन्मेको 22 दिनको दिन आगो लागेर घरमा पोलिएको।
ए, अनि घर अनि यस्तै अवस्थामा चाहिँ तपाईँ हिँडडुल यस्तै हिँड्नु हुँदो रहेछ, यत्तिकै सरेर हातले?
हजुर, नहिँडी पनि नहुने, अब नहिँडे पनि अब कसले गरिदिने र आफै हिँड्नुपर्छ, आफै कपडा धुने, आफै नुहाउने, आफै भान्सा गरेर खाने, खाना बनाएर समस्या छ सर मलाई। अब घर पनि त्यस्तै समस्या छ, घरमा पनि राम्रो छैन, घरभित्र पानी पसेर बस्ने मानको हुँदैन। झरी गऱ्यो भने त झन् पानी जम्मा भएर यति यतिसम्म आउँछ घरमा पनि, हिलो हिलो हुन्छ। आजभोलि त गर्मी दिन छ र सुक्खा छ र अलि ऊ हुँदैन। पानी पऱ्यो भने त पानी पस्छ भित्र घरभित्र, अनि बस्न सकिन्न त्यस्तो घरमा।
आफै खाना बनाउने, आफै कपडा धुने, सबै आफै गर्नुहुन्छ?
हजुर, आफै। अनि त्यसपछि घरै बस्ने त्यही हो। घर पनि राम्रो छैन, पोल्छ पाताले, सुत्ने छैन, बाख्राको खोरको अथरामा सुत्छु।
अनि घरमा चाहिँ को को हुनुहुन्छ?
दुईजना हुनुहुन्छ श्रीमान, म दुईजना छौँ।
ए, अनि कसरी अनि के गरेर खानुहुन्छ खाना चाहिँ?
अनि
अब आर्थिक स्रोत चाहिँ के छ, कसरी जुटाउनुहुन्छ खाना?
आर्थिक स्रोत त्यही हो, भत्ता आउँछ अनि 3 महिनाको 6400 भत्ता मिल्छ।
हजुर।
त्यहीले चामल किन्छु, नुन तेल किन्छु। कहिले नहुँदा त्यस्तै भोकै पनि बस्छु, कहिले पैँचो गरेर खान्छु।
गाउँपालिकाले चाहिँ यो जनता आवास कार्यक्रम अथवा यो गरिबलाई दिने घर हुन्छ नि, त्यसको लागि कहिले पहल गर्नु भएन तपाईँले?
मैले निवेदन हालेको, पोहोर साल निवेदन हालेको, अनि घर बनाउनको लागि भनेर। अनि त्यसपछि सरले उहाँले फेरि हुलचेयर दिनुभयो, घरै पुर्याइदिनु भयो हुलचेयर लगेर। अनि बाख्रा दिनुभयो, बाख्रा पनि हेरिदिने मान्छे कोही नभएर मैले बेचिदिएँ, बाख्रा बेचेँ। बाख्रा बेचेर अनि हेर्ने मान्छे कोही नै, आफू अब कहिलेकाहीँ काम गर्नु जानुहुन्छ, कमाएर अलिअलि ल्याउनुहुन्छ, कहिले काम गरेर पनि पैसा दिन्नन्। अनि
तपाईँको बराहताल कति नम्बर? 8 नम्बर।
8 नम्बर हो, गाउँको रानीवन, मेरो विष्णु कुमारी साई।
गाउँको नाम चाहिँ के हजुरको? हजुरको नाम चाहिँ के? विष्णु कुमारी साई।
हजुर,
अनि यो जन्मजात नभइकन जन्मिसकेपछि 20 दिनमा चाहिँ यस्तो?
20 दिनमा नै 22 दिनको थिएँ अरे म।
22 दिनमा। आज अहिले कति वर्ष हुनुभयो?
पोलिँदाखेरि अनि खुट्टा फेरि नलाग्ने जस्तो भएर हुन्छ भनेर डाक्टरले यो हुन्न भनेर काटेर यस्तो भएको।
अनि अहिले कति वर्ष हुनुभयो?
म 40 वर्ष पुगेँ।
40 वर्ष पुग्नुभयो।
हजुर।
ए, अनि घरको अवस्था पनि तपाईँको एकदम नाजुक रहेछ।
हजुर, नाजुकै छ साह्रै।
अनि के भन्नुहुन्छ यो भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ तपाईँ के?
भिडियो हेर्ने दर्शकहरूले मलाई सबै दर्शकहरूले सहयोग गरिदिनु होला। अनि मेरो घरमा बस्ने समस्या ठुलो छ, अनि घर बनाइदिन अनि सबैले सहयोग गरिदिनु भयो भने मेरो घर बनोस्, बन्ला, अनि मेरो राम्रो घर बनोस्, बस्ने ठाउँ राम्रो होस् भन्न चाहन्छु।
अनि अहिले बस्ने घरमा चाहिँ त्यो ऊ पनि रहेछ तपाईँको, माथिल्लोपट्टि चाहिँ त्यो यस्तै लिप्नु हुँदो रहेछ, आफै आफै लिप्नुहुन्छ?
हजुर, आफै लिप्छु।
अनि लिपेर चाहिँ अब तपाईँ यस्तो हुनुहुँदो रहेछ, कपडा पनि उहीँ लतारिने, अनि पछि
लतारिने, हिलो हुने, पुरै आङमा यताउता हिलो हुने हुने समस्या छ धेरै।
अनि यो यस्तो एलर्जी टाइपको पनि हुन्छ भनेको
एलर्जी भन्दा त यहाँ उँधोबाट पुरै यहाँ तल पुरै पाकेर घाउै घाउ हुन्छ हिलोले गर्दा।
हिलोको कारणले गर्दा बर्खामा है,
हजुर, बस्ने ठाउँै गतिलो छैन कि मेरो घर गतिलो छैन।
घरै नभएर।
आजभोलि फेरि सुक्खा छ, उही पनि घामले पाता तातेर सुत्न सकिन्न, भित्र गर्मी हुन्छ, पोल्छ, होचो भएछ पाता घरको। त्यो पातालाई त्यो घर भत्काएर अलि राम्रो घर अलि अल्गो बनाइदिनु।
दर्शकवृन्द, 40 वर्षकी विष्णु साई हुनुहुन्छ। उहाँ चाहिँ बराहताल गाउँपालिका वडा नम्बर 8 उहाँको घर चाहिँ अब रानीवन भन्ने ठाउँमा उहाँको घर हो।
रानीवन।
उहाँ आफैमा एउटा अपाङ्गता भएको व्यक्ति। यो हेर्नुपर्ने सरकारले उहाँ जतिको व्यक्तिलाई चाहिँ एउटा बस्नको लागि राज्य सरकारले घर बनाउनु पर्ने। अहिले त जनता आवास कार्यक्रम अथवा विपन्न आवास कार्यक्रमहरू, विभिन्न किसिमका आवास कार्यक्रमहरू पनि सरकारले लन्च गरिरहेको छ। अब हेर्नुपर्ने एक्ज्याक्टली यस्तो व्यक्तिलाई हो। तर चाहिँ अब यहाँ के देखिन्छ भने सरकारले चाहिँ कुन पार्टीको छ, कुन पार्टीलाई चाहिँ उसले आस्था गर्छ, त्यतातिर केन्द्रित भएर चाहिँ बजेट चाहिँ घरहरू चाहिँ दिने काम गरिरहेको हुन्छ।
अब उहाँ जतिको दिदीलाई चाहिँ उहाँको घर पनि हामीले तपाईँलाई देखाउँछौँ। यो उहाँको घर पनि हेर्नुहोस् कस्तो छ उहाँको अवस्था, यस्तो अवस्था छ उहाँको, यति नाजुक छ, कमाउने मान्छे छैन। अब उहाँ आफैमा यति हुनुहुन्छ, एकपटक सोचौँ त। पालिकाले पनि यस विषयमा चाहिँ एकदम विशेष विचार गर्नुपर्ने, तर पालिकासँग पनि मैले अलि भर्खर पनि कुराकानी गरेको थिएँ। पालिकाले पनि यो विषयमा पोजिटिभ कुरा त गर्नुभयो, तर सहयोग गर्ने चाहिँ खासै कसैले पनि ऊ देखाएन। अब यो भिडियो मार्फत म आम मेरा दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने, कृपया उहाँ जतिको एउटा केही हुन नसकेको केही पनि छैन, खुट्टा हेर्नुहोस्, दुइटै खुट्टै छैन, उहाँले के गरेर कमाउने, उहाँ कहाँ गएर कमाउन सक्नुहुन्छ? हामी जतिको एउटा सक्षम एबल मान्छेलाई त यति गाह्रो छ भने उहाँ जतिको मान्छेलाई कति समस्या छ, उहाँले के खाने, कसरी कसले ल्याएर खाइदिने, यो धेरै समस्या छ। यसमा चाहिँ सम्पूर्ण दर्शकवृन्दलाई उहाँलाई थोरै थोरै सहयोग गरिकन उहाँको एउटा घर बनाउने पहलमा चाहिँ सम्पूर्ण जुट्नको लागि हार्दिक अनुरोध गर्दै तपाईँ हामीले एउटा साँझ साथीहरूसँग साथीभाइसँग बस्यौँ भने, एकचोटि सामान्य बस्यौँ भने पनि 2-4 हजार त हामीले यत्तिकै खाएर उडाउँछौँ। हामी चाहिँ एउटा सानो बर्थडेको नाममा चाहिँ बर्थडे सेलिब्रेसन गर्न चाहिँ हामी हजार 10-15 हजारसम्म हामी चाहिँ उडाउन सक्छौँ भने यस्तो अवस्थाको महिला हुनुहुन्छ जो आफैमा डिसेबल हुनुहुन्छ, उहाँलाई सहयोग गऱ्यौँ भने हामीले चाहिँ बारम्बार गएर मन्दिरमा गएर पूजा गरेर बारम्बार पूजा गर्नुभन्दा उहाँलाई सहयोग गर्नु नै त्यो तपाईँलाई धर्म लाग्नेछ। तपाईँ हामीसँग हातेमालो गरेर उहाँको चाहिँ एउटा घर बनाउनलाई सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ थोरै थोरै रकम भए पनि उहाँलाई सहयोग गरिदिनु होला सक्नेले, र नसक्ने दर्शकवृन्दले चाहिँ सक्दो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला भन्दै हजुरको केही छ दिदी भन्ने?
मेरो एउटा समस्या अर्को पनि छ, घरमा अँधेरै बस्छु, बत्ती छैन, बत्तीको पनि समस्या छ, सोलर पनि छैन, अनि लाइन पनि गएको छैन हामीहरूकोमा।
सोलर पनि छैन। ए
लाइन त अब पोलहरू त लगेर फाले, अनि ठेकेदारहरूले फाले, कोही ठाउँमा गाडेर छोडेछन्, कोही ठाउँमा अब त्यस्तै छोडेछन् नगाडेरै, कोही ठाउँमा अब अनि अन्त लगेर गाडिहाले पोलहरू, त्यहाँ बत्ती पनि छैन मेरो घरमा।